तपाईँको जस्तो बान्की परेर म कुरा त राख्दिनँ, तर केही कुरा राख्नै पर्ने जस्तो देखेको छु मैले। अहिले एउटा चाहिँ समाजमा चाहिँ एउटा चर्चा छ, अस्ति हाम्रो प्राइम मिनिस्टरले कुरा राख्नुभएको थियो, 7 वर्षको बच्ची फुच्चीले नेल्सन मण्डेलालाई, तपाईँले पनि कुरा गर्नुभयो, नेल्सन मण्डेला राजनीतिक नेतृत्वमा यही सामाजिक आर्थिक रूपान्तरणको लागि, दक्षिण अफ्रिकाको सामाजिक आर्थिक रूपान्तरणको लागि उनी 27 वर्ष जेल बसे। 27 वर्ष त्यति बेलाको निरङ्कुश शासकले उनलाई जेल हाल्यो। अनि शान्ति वार्ता मार्फत उनी निस्किए, त्यहाँ शान्ति वार्ता भयो, नयाँ संविधान बन्यो, गणतन्त्र, रिपब्लिक गणतन्त्र भयो अफ्रिका। अनि 5 वर्षको नातिनीलाई त्यो थाहा भएन, ए मूर्ख तिमी 7 वर्षमा किन जेल बस्या भनेर भनियो नातिनीले। हिस्ट्री थाहा भएन भने या यो वर्ग सङ्घर्षको समाज रूपान्तरणमा वर्ग सङ्घर्षको भूमिका हुन्छ, त्यो वर्ग सङ्घर्षमा दुई दृष्टिकोण हुन्छन्, दुई विचार हुन्छन्, दुई प्रिन्सिपल हुन्छन्, दुई लिडर हुन्छन्, त्यहाँ सङ्घर्ष हुन्छ। त्यो भन्ने कुरा बुझिएन भने के हुन्छ भन्नुहुन्छ भने राजनीति आलोचनाको मात्रै पाटो पर्न जान्छ, राजनीति आलोचनाको मात्रै पाटो पर्न जान्छ। र यो विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने राजनीति भनेको अलग, समाज रूपान्तरण क्षेत्र भनेको अलग भन्ने जान्छ। यो आर्थिक सामाजिक रूपान्तरणको नेतृत्व गर्ने भनेको राजनीतिक लिडरले हो। राजनीतिक लिडरले त्यो राजनीतिक लिडरसित के हुन्छ भन्नुहुन्छ भने प्रिन्सिपल हुन्छ, विश्व दृष्टिकोण हुन्छ र त्यससित कार्यक्रम हुन्छ। हो, म यति हाम्रो युवाहरूलाई आज भन्नै पर्ने जस्तो लागिरहेछ। किन भन्छु, मैले अलि पहिलाको वक्तव्य पनि सुनेको थिएँ, आज पनि सुने होइन। नेपालमा लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्न 3 फेज, त्यो चाहिँ 7 सालको क्रान्ति, त्यसपछि 28 सालको झापा विद्रोह, 36 सालको विद्यार्थी चाहिँ अरे शिक्षक आन्दोलन, 46-47 सालको जनआन्दोलन र 62-63को जनआन्दोलन र जनयुद्धको संयोजनबाट जनआन्दोलन 2। यो कुरामा सबैमा युवाहरूको भूमिका छ र जसले सामाजिक आर्थिक रूपान्तरण गरेको छ र व्यवस्थामा परिवर्तन गरेको छ। यो हामीले यिनी चारवटा कालखण्ड, यिनी कालखण्डका ऐतिहासिक घटनाक्रमहरूमा युवाहरूको भूमिका र समाज रूपान्तरणमा गरेको प्रभाव, गरेको योगदानको कुरा युवाहरूले चाहिँ हिस्ट्रीलाई राख्नै पर्छ। एक, त्योभन्दा अगाडि पृथ्वीनारायण शाहले 240 वर्ष अगाडिदेखि 1779देखि पृथ्वीनारायण शाहको जन्मपछि यो नेपालमा 22-24 राज्य थिए, तिनलाई एकीकरण गरेको, नेपाललाई एकीकरण गरेको भूमिका त्यहाँ पनि युवाहरू थिए। तर केन्द्रीकृत शासन व्यवस्था जो केन्द्रीकृत गरी त्यो चाहिँ अलि अहिले स्वायत्त छ गणतन्त्रमा, त्यति बेला केन्द्रीकृत जो गरियो त्यो गलत थियो। यसलाई डायलेक्टिकली अथवा द्वन्द्वात्मक रूपमा बुझिएन भने फेरि त्यति बेला के थियो, राणाको जहानिया शासन थियो। राणाका जङ्गबहादुर राणाका 17 भाइ थिए, 17 भाइ नमर्दासम्म शासनमा आइराखे, त्यसलाई जहानिया शासन भन्छ। अनि राजा 240 वर्षसम्म पृथ्वीनारायण शाहका राजा त्यो 13 सन्तानसम्म वंशजको आधारमा जेठो छोराले के अरे राजा हुने, शासन सत्ता गर्ने, शासन सत्ता चलाउने, त्यो जो वंशजको आधारमा चाहिँ शासन सत्ता थियो, त्यो एकात्मक केन्द्रीकृत शासन सत्ता थियो जहाँ जनताको छोरो प्रतिस्पर्धाद्वारा जान सक्दैन थियो है। त्यसका विरुद्ध हामीले लामो सङ्घर्ष गऱ्यौँ। 7 सालमा पनि जनआन्दोलन भएको थियो, अघि कुरा आएको थियो। 7 सालमा 4जना धर्मभक्त गङ्गालाल, के अरे शुक्रराज शास्त्री, दशरथ चन्द, 4जना युवाहरूलाई चाहिँ एकदम त्यो चाहिँ खरीको रुख टेकुमा छ झुन्ड्याएको खुलमखुल्ला होइन। 4 सालमा, 7 सालमा चाहिँ प्रजातन्त्र आएको। म यो पनि भन्छु, यहाँले बुझ्नै पर्छ, यति चाहिँ ज्ञान राख्ने इन्टेलेक्चुअल चाहिँ विद्यार्थी साथीहरूले बुझ्नै पर्छ। यो के अरे 4 सालदेखि अहिले 81सम्म 77 वर्षसम्म राजनीतिक आन्दोलनमा किन परिवर्तन भएन, किन दिनमा 500 जनाले पासपोर्ट बनाउँछन्, 1500 जना उठ्छन्, एक दुईजना बाकस आउँछ, किन आउँछ? यो कुरा महत्त्वपूर्ण छ। यहाँले जुन कुरा उठाउनु भएको छ यो कुरा पनि म यहाँलाई राख्छु, राख्नुपर्छ। यो चाहिँ जुन यो युथहरू हुनुहुन्छ, जुन हामी 46-47 सालमा, अहिले म अध्यक्ष सभापति छु, हामी 46-47 सालको राजनीतिक चाहिँ प्रभावको उपज हो। त्यति बेला के थियो भने हामी अहिले पञ्चायतकालीन भूमिगत राजनीति पनि देख्यौँ हामीले। त्यति बेला निरङ्कुश राजतन्त्रका विरुद्ध भूमिगत राजनीति गर्दै र खुला छापमार सङ्घर्ष अथवा खुला र भूमिगत छापमार सङ्घर्ष र जनआन्दोलन गर्दै राजतन्त्रलाई अन्त गर्यो। त्यो यहाँहरूले देख्नु भएन, किनभने यहाँहरू 62-63मा जन्मेको हुनुहुन्छ, अधिकांश 60 पछि जन्मेको हुनुहुन्छ। त्योभन्दा अगाडि यहाँ सङ्कटकाल थियो, माओवादी आतङ्ककारी भनेर घोषणा गरिएको थियो होइन। त्यो गणतन्त्रको चाहिँ स्थापना गर्नको लागि माओवादीले चाहिँ छापमा सङ्घर्ष गरेको थियो, त्यो त यो पुस्ताले देखेन होइन। यो पुस्ताले त आतङ्ककारी भने के हो, गणतान्त्रिक योद्धा भने के हो, धेरै बुझ्दैन नि त, अध्ययन नगरेपछि, होइन? यो चाहिँ यो बुझिएन भने के हुन्छ भने डाइभर्ट हुने सम्भावना हुन्छ। मैले यो किन भन्दैछु भन्नुहुन्छ भने यहाँहरूले जुन कुरा राख्नु, समाज आर्थिक सामाजिक रूपान्तरण हुन पहिला राजनीतिक व्यवस्था परिवर्तन हुनुपर्छ क्या, पहिला राजनीतिक व्यवस्था परिवर्तन हुनुपर्छ अनि अवस्था परिवर्तन हुन्छ भन्ने आशयसहित मैले कुरा यहाँ राख्नु खोजेको होइन। यहाँले जुन राख्नुभयो यो राख्दै जाँदा अब हामी कहाँ आइपुग्यौँ भने जियो पोलिटिक्स भूराजनीतिक अवस्थामा जो आइपुग्यौँ, यो भूराजनीतिक अवस्थाले गर्दा हामीले सकेका छैनौँ। किनभने दक्षिणतर्फ हाम्रो इभिल नाइबर छ, अविश्वसनीय छिमेकी छ, उत्तरतिर बिजनेसम्यान पोलिटिसियन छ, बिजनेसम्यानले पनि नाफा हेर्छ, नाफा मात्रै हेर्छ, दक्षिणतिरको चाहिँ अविश्वसनीयले माइक्रो म्यानेजमेन्ट गर्छ। यहाँ चाहिँ के गर्छ, सूक्ष्म व्यवस्थापन गर्छ। यहाँको राजनीतिले सूक्ष्म व्यवस्थापन गर्छ। सूक्ष्म व्यवस्थापन गर्दा के हुन्छ भन्नुहुन्छ भने उसले अग्रतामा पार्छ आफ्नो शर्त, हामीले आफ्नो शर्त लाद्छ र कि त शर्त हामीले मान्नुपर्ने हुन्छ, शर्त माने उनलाई उसको हित हुन्छ, राजनीतिक हित हुन्छ, शर्त मानेनौँ यहाँ अस्थिर हुन्छ, होइन? यस्तो अस्थिर खालको दक्षिणी छिमेकी छ भने मुनाफा खोज्ने उत्तरी छिमेकी छ, मुनाफा मात्रै खोज्छ उसले, होइन? अब विश्व कस्तो छ भन्नुहुन्छ भने अघि बङ्गलादेशको कुरा पनि आएको थियो। विश्व के छ भने अमेरिकी छत्र छायामा छ, एकाधिकारमा छ। अमेरिकाको एकाधिकार, एकाधिकार भनेको लगानीको एकाधिकार, लगानीको एकाधिकार, ब्याजको एकाधिकार, मुनाफा एकाधिकार, बजारको एकाधिकारमा चाहिँ अमेरिका छ। अहिले बङ्गलादेशमा त्यो एकाधिकार पुँजीवादले चाहिँ सत्ता पलट गरेको। त्यहाँको अहिले प्रधानमन्त्री को हो? अहिले अन्तरिम कालको युनुस अन्सारी, नोबेल पुरस्कार विजेता, 84 वर्षको। तर आन्दोलनको नेतृत्व कसले गर्यो? 26 वर्षको विद्यार्थी। डाइभर्ट छ त्यहाँ। विद्यार्थीले चाहिँ बङ्गलादेश बङ्गलादेश मात्रै भन्ने हो भने पनि हामी अर्को चाहिँ डाइभर्टमा पर्ने सम्भावना हुन्छ त्यहाँ। किन भन्नुहुन्छ भने इन्डो पेसिफिक स्ट्राटेजी भन्ने त आउँदैछ यहाँ। पहिला इस्ट इन्डिया कम्पनी थियो, इस्ट इन्डिया कम्पनी मैले तपाईँले हिस्ट्रीमा हेर्नु होला, ब्रिटिस अङ्ग्रेज ब्रिटिसले इस्ट इन्डिया कम्पनी थियो। इस्ट इन्डिया कम्पनीले त्यो सबैभन्दा पहिला इन्डियामा प्रवेश गर्यो र नेपालसँग पराजित भयो, होइन? वीराङ्गनाहरू डडेलधुरामा चाहिँ के अरे अमरसिंह थापा, त्यसपछि चाहिँ बुटोलको शिवराज, त्यसपछि चाहिँ मकवानपुर गढीमा नेपाली वीर वीराङ्गनाहरू लडेर नेपाललाई बचायो। त्यो इस्ट इन्डिया कम्पनी अहिले त्यसरी आउँदैन। एकाधिकार पुँजीवाद कसरी आउँछ भन्नुहुन्छ भने माइक्रो म्यानेजमेन्ट अथवा सूक्ष्म व्यवस्थापन र व्यापार, अनि त्यसपछि आन्तरिक अन्तर्घुर्णमा अन्तर चाहिँ विग्रह बनाइदिन आउँछ। बङ्गलादेशमा बनाइदिएको त्यो भारत, बङ्गलादेश र बर्माका केही भूगोललाई टुक्र्याएर इस्ट टिमोर अथवा पूर्वी टिमोर भनेर एउटा राज्य बनाऊ भनेर प्रस्ताव गर्यो। त्यो शेख हसिना सहमत भइनन्। एक दोस्रो कुरा, त्यहाँ लामो समयदेखि एनजिओ आइएनजिओलाई चाहिँ त्यो अमेरिकाले लगानी गरिराखेको थियो। दुई, किन त्यो लगानी गरिराखेको छ, जति बेला पनि आन्दोलनमा चाहिँ हुन सकिन्छ, ल्याउन सकिन्छ, भट्काउमा ल्याउन सकिन्छ भनेर यो एकाधिकार पुँजीवादले गरेको चाहिँ लगानी हो त्यो, होइन? यो बुझ्नै पर्छ यहाँहरूले। यो जियो पोलिटिक्स हो, भूराजनीतिक अवस्था हो। भूराजनीतिक अवस्थाले गर्दा यहाँका नेताहरूले चाहेर पनि सकेका छैनन् भन्नु खोजेको मैले। प्रचण्डको सरकार किन ढल्यो? प्रचण्ड सरकार पनि युनुस के अरे यो शेख हसिना जस्तै त्योभन्दा अगाडि प्रचण्डको सरकार पनि ढलेको हो नि। यसले के गरिराखेको थियो भने भ्रष्टाचार विरोधी चाहिँ कारवाही गरिराखेको थियो, सुशासनमा चाहिँ काम गरिराखेको थियो, आफ्नै नेता वा अरूका नेता उच्च पदस्थलाई छोपिराखेको थियो, होइन? दलाल पुँजीपतिहरूलाई छोपिराखेको थियो र यहाँको प्रचण्ड सरकारलाई अपदस्थ गरियो। त्यस्तै बङ्गलादेशमा चाहिँ के गर्यो, शेख हसिनाको सरकारलाई त्यो अमेरिकनहरूले चाहिँ त्यो अपदस्थ गरे, होइन? त्यो नोबेल पुरस्कार विजेता त्यो युनुस अन्सारी भन्ने, उसलाई 84 वर्षको छ, उसलाई ल्यायो। एउटा मन्त्री त अमेरिका चाहिँ आएकै छैन। शेख हसिनाको वक्तव्य के छ भने अमेरिकी सेना फिर्ता हुनुपर्छ, म बङ्गलादेश जान्छु भन्छु, होइन? यो किन छ भन्नु, यो मैले किन साहस चाहिन्छ भन्दैछु भने मैले यो यति भन्दाखेरि पनि मैले साहस गरेर भन्नुपर्छ। अमेरिका भनेको आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत आइराखेको छ। इन्डो पेसिफिक स्ट्राटेजी भनेको हिन्द प्रशान्त रणनीति भन्छ त्यसलाई। हिन्द प्रशान्त क्षेत्रको रणनीति भनेको चाइना घेर्ने र यो दक्षिण एसियामा रहेका देशहरूसित व्यापार केन्द्र कब्जा गर्ने रणनीति भनेको आइपिएसको रणनीति हो, है। अमेरिकी साम्राज्यवादसित हामीले फेसबुकमा लेख्छौँ, सपनाको देश अमेरिका पुगेकोमा बधाई लेखे पुस्ता पनि यही हो, हो नि, होइन? सपनाको देश भन्ने दृष्टिकोण सही कि गलत? साहसका साथ बहस गर्नु पर्यो साथी। अमेरिका साँच्चै तेस्रो विश्वबाट 80 लाख खर्च गरेर अमेरिका पुगेपछि त्यसलाई बधाई दिन्छौँ हामी सहानुभूतिपूर्वक, तर त्यो सपनाको देश साँच्चै हो त? 80 लाख खर्च गरेर त्यहाँ जाने त्यो सपनाको देश गयो हो? हामी देशभक्तिपूर्ण भयो त्यो?
हो या बाध्यता हो या नेतालाई गाली गरेपछि त्यसलाई बधाई दिए पनि हुन्छ, के हो देशभक्तिपूर्ण? अब बहस त्यहाँ आयो। त्यही भएर साहसपूर्वक साहस चाहिन्छ हामीलाई। अब पहिला देशभक्तिपूर्ण भावना चाहिएको होला नि। हामीले यहाँ नगर प्रहरी खोल्यौँ, 5जना खोल्यौँ, 4जना मात्रै छन्, एकजना पुगेन, अवसरै नभएको होइन। यहाँ मासु 15 अरबको मासु खरिद गर्छौँ, यहाँ बाख्रा पालन गर्ने, भैँसी पालन, राँगा पालन गर्ने उतापट्टिबाट आउँछ हो। चामल 26 अरबको चामल खरिद गर्छौँ, यहाँ धान बाँझै, खेत बाँझै छन् हो। त्यही भएर साहस चाहिन्छ, हामीले प्रतिबद्धता चाहिन्छ। यस अर्थमा फेरि भन्दैछु मैले, अब यो किन हो भन्नुहुन्छ भने बङ्गलादेशको कुरा शासक निरङ्कुश भएर मात्र होइन, त्यहाँ अन्तर्राष्ट्रिय घुसपैठ भएर, एकाधिकार पुँजीवादको घुसपैठ भएर पनि त्यहाँ चाहिँ आन्दोलन भएको छ। 26 वर्षले आन्दोलन गर्ने, 84 वर्षको प्रधानमन्त्री हुने, त्यो कुरो पनि ख्याल गर्नुपर्छ। र यो किन छ भन्नुहुन्छ भने इन्डो पेसिफिक अन्तर्गत अमेरिका चाइना घेर्न आउँदैछ। हामी यो नेपालमा पनि त्यही अस्तित्व, नियन्त्रित अस्तित्व चाहन्छन्, यहाँ नियन्त्रित अस्तित्व बनाउने हो। त्यहाँ अहिले चाहिँ ट्रायल छ, युएन र अमेरिकन थिङ्क ट्याङ्करहरूले मिलाइदिन्छ, कोलुसँग मिलाइदिन्छ। यो कति पर जान्छ, यो परीक्षण छ अहिले सरकारको। यसले उसको चाहिँ भन्या मानिराख्यो, कठपुतली भइराख्यो, बचिराख्छ, मानेन जान्छ होइन। अब हामी चाहेर पनि नचाहेर पनि हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ तपाईँले पहिला चाहिँ मध्यपूर्वमा चाहिँ सङ्घर्ष हुन्थ्यो, अस्ति चाहिँ इराक के अरे इजरायल र प्यालेस्टाइनको बिच लडाइँ भइराखेकै छ, युक्रेन र रसियाको लडाइँ भइराखेकै छ, इरान इराक सिद्धिसक्यो, त्यहाँ एकदम चाहिँ मानव संहार गर्ने चाहिँ अनुभव छ भनेर हान्यो, केही न केही त्यहाँ युद्ध भाङ्नु केही छैन। त्यो बजार तेलको कुवा कब्जा गर्ने हो,